के हो, बहुत गाह्रो छ।
गाह्रो भने यहाँबाट तल खस्यो भने त है
मान्छे लाख
एउटा टुक्रो लास पनि भेटिन गाह्रो छ त हो गाइस।
ल म पनि आउँदैछु।
हामी जाने कहाँ रे? उता माथि रे, माथि जाने, माथि हो कि त्यहाँदेखि
गाइजहरूले बनाएको यहाँ यार, हिउँमा बाटो बनाएको छ यार। हिउँमा यहाँ पुरै रोड पिच गरे जस्तै हाम्रो लागि ल बेस्ट।
जेएन जेन
ल गर्लफ्रेन्डको नाम लेखिहाल केटा हो।
मेरो गर्लफ्रेन्डको नाम लेख्छ त त्यहाँ।
भयो भयो, हामी जाने उ त्यहाँदेखि भने उतादेखि उता
अलि उतै जाला हामी
नाच नाच त्यहाँनिर नाच,
भयो भयो भयो, हामी आयो
जेनिस नाच, छायामा देखिरहेछस्।
नजिक हान्नु जानु। फाइनली हो, फाइनल गाइस,
यहाँ हेर, यहाँ हेर गाइज, ए यहाँ हेर है।
Success, plan success.
ल
ए भएको भयो, हटा हटा, भयो भयो, बुझेँ मैले।
Himalayan trek
ओहो हाई, ओहो गाह्रो छ गाह्रो छ। हामी जाने उ त्यहाँ पारी, उ त्यहाँ पारी सक्सेस हो हाम्रो प्लान। त्यहाँदेखि लिएर उता छ जानुपर्ने प्लान हाम्रो, त्यो धेरै
अगाडि गाइजहरू पनि गइरहेछ।
गइरहेछ।
म हिँड्न सिकाउनु है, गएपछि अन्त यहाँ
गाह्रो छ गाह्रो।
यिनीहरू पाइला पनि बस्छ हल्कै चप्पल बसिसकेपछि यसलाई निबाट त त्यहाँ पुलबाटै मजा हुन्छ दाइ महासमे। ए निबाट भन्दा त्यहाँ पुल्दैबाटै सजिलो हुन्छ कि।
के अरे?
अङ्कल राख्नु पछि
अनि एक मजा लाग्छ नि खमाटोला खमाटोला। यसलाई तर उदो हेर फर्स्ट उदो गयो क्या गयो है, कसम भिट्टा भिट्टा हल्का।
हाडे अगाडि जाने, हाडे जुत्ता टेक्दै जाउने यार केटा हो यार, कसम यो भएन यार। हाडे जुत्ता
ए बिस्तारै आए
Oh my God!
आउन बिस्तारै।
होइन, हामी किन लेख्दै देखा न त्यसो।
त्यसै गरी
यसै गरौँ, क्लिप ओके गर,
किन ओके हान्नु हामी
क्लिप ओके गर त तँ रोक एकछिन।
है नलाई मुखन गाई जो भिरालो यो पुरै गएको गयो। हामी जानु छ यहाँ उता यो जाने डाँडा यस्तो हो। हामी यस्तो यस्तो बाटो गरेर चङ्खेली त्यहाँ पुगिन्छ हामी।
यात्रा बहुत गाह्रो छ गाइज, के गर्नु यार। दुःख सङ्घर्ष गरेर हामी यति यति टाढाको गन्तव्यमा आइरहेका छौँ। अब हाम्रो मिसनै यही छ, गाह्रो छ है। ए वान मिनिस्टर मिनिस्टर।
जाने चाहिँ उसी पारी डाँडा जाने, उता ताल छ, त्यहाँ 5 बजी ताल छ, ताल हेर्ने हो, त्यहाँदेखि जाने हामी। त्यहाँदेखि हुँदै हामी उता चङ्केलीमा जाने हो। त्यहाँदेखि चाहिँ हाम्रो उता ताल्चामा जाने हो, रारा हुँदै ताल जाने हो। तिमी
हाम्रो गन्तव्य अझ माथि देखा माथि हाम्रो उहाँ बेहुला बेहुली डाँडादेखि सल्लक्कै त्यहाँबाट हिँड्दै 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 हामी उहाँ पारि ठ्याक्कै हामी चङ्खेलीको हाम्रो गन्तव्य चाहिँ त्यहाँ हो। त्यहाँदेखि लिएर हाम्रो ठ्याक्कै राराताल, ऊ रारातालदेखि हाम्रो एयरपोर्ट गन्तव्य गमगढीदेखि एयरपोर्टबाट।
गरी है। ओ कस्तो हो यो?
एकछिन।
आइया या गाह्रो, बहुत गाह्रो बाटो, बहुत गाह्रो रहेछ हो।
अब छिटो यहाँ गाइज, बाटो चाहिँ असाध्यै गाह्रो छ है, भने जस्तो ठाउँै छैन भने।
मसला त म चौको।
यदि हाम्रो ठाउँमा अरू कोही भएको भइदिए त घर फर्किन्थ्यो होला। हामी चाहिँ
ओ
हो।
धन्य।
बहुत दर्दनाक बाटो छ है यहाँ, अलि होसियार। हेलो फ्रेन्ड्स, हामी चाहिँ एकदम जोखिमपूर्ण बाटोमा यात्रा गर्दैछौँ है। एकदम जोखिमपूर्ण छ यहाँ, के गर्नु, यात्रा गरिहाल्यौँ,
ठेकेर जानुपर्छ है।
बहुत गाह्रो। अच्छा बिस्तारै बिस्तारै है गाइज। ल ल पकड ल,
हिँड्नु पाउँछ भयो क्या?
झट्टै जान। या या चोइ चोइ ओ दामी।
म पनि यही लाइनमा।
ल ल ल ल ओ हाम्रो स्केटिङ स्केटिङ स्केटिङ। बबाल बबाल।
Finally guys,
या
Himalayan भोटे।
या यो
यो देर भयो
हामी आएको माथि कहाँदेखि देखा न, माथि टुप्पादेखि।
गाह्रो छ गाह्रो।
अलि माथिदेखि यस्तो छट्के देख नि त।
पनि
ओ यो ए पुग्यो पुग्यो।
मासु नि धस्किँदो रह्यो।
बिस्तारै बिस्तारै ल।
अब यति मात्रै भिडियो लास्ट भिडियो
जाउँ जाउँ।
फाइनली गाइस बेहुला बेहुली ढुङ्गा पनि पुग्न लाग्यो है हामी।
अब त्यहाँदेखि जाने उता चङ्खेली।
अब त्यहाँबाट चङ्खेली पुगिन्छ यहाँ, त्यही हो हाम्रो। अब कति दिन लाग्छ, 2 दिन लाग्छ कि आज बेलुका पुगिन्छ थाहा छैन है, हामीलाई अपडेट दिँदै राख्छौँ हामी।
त्यो बाटो क्रस भएर हामी चाहिँ आइपुग्यौँ है गाइज।
अक्सिजन कमी होला।
अक्सिजनको कमी पनि भयो। आइया अझै छ माथिसम्म गन्तव्य हाम्रो। ओ दर्दनाक बाटो अझै छ यार। ओहो यस्तो बाटोमा हिँड्नु बहुत हामीले देखाउनु जानु छ।
त्यही त कति
ल हामी ठ्याक्कै आएको चाहिँ हामी हो यो डाँडादेखि है, त्यहाँबाट हुँदै हुँदै यो डाँडाबाट हुँदै हुँदै त्यहाँबाट हुँदै हुँदै यहाँ आइपुगेका छौँ। हाम्रो ऊ रारा लेक चाहिँ देखिरहेछ, अलि ब्ल्याक इनमा देखिरहेछ। अनि हाम्रो होम टाउन चाहिँ एयरपोर्ट थोरै देखिरहेछ है गाइज। पुरै यहाँ खस्यो भने त पुरै खोलामा हो गाइज है। यस्तो छ पुरै हामी भने पुरै टापुमा आइरहेछौँ ज्यानको धराप राखेर। पुरै भिडै भिड छ, एकदम जोखिमपूर्ण।
ज्यानको बाजी राखेर आइरहेको छु गाइस, अलिक गाह्रो छ है।
त्यसैले हाम्रो च्यानललाई सब्सक्राइब गरिदिनु है त गाइजहरू।
कोसिस जारी छ।
ल कोसिस जारी गरौँ ल, बिस्तारै मिलाएर है, नभए यो त्यो भारी सामान यहीँ छोडौँ, पछाडि पालै पालो दिँदै गयो जाउँला।
गाह्रो छ बहुत यार, म थाकिहालेँ लास्ट।
ए ठाउँ पऱ्यो यहाँ।
बिस्तारै बिस्तारै है, एकदम गाह्रो छ गाइज है, के गर्नु अब यात्रामा आइसकेपछि गाह्रो भनेर अब छोडेर हिँड्ने कुरा भएन, अब आफ्नो गन्तव्यसम्म चाहिँ लाग्नु पऱ्यो नि त। एकदम गाह्रो छ, बिस्तारै है बिस्तारै। ल ल सक्सेस सक्सेस सक्सेस, ल ल सक्सेस सक्सेस है, बिस्तारै है बिस्तारै। त्यहाँबाट मोबाइल पक्रियो पक्रियो।
गाइस यार यस्तो गाह्रो छ है। ऊ त्यहाँ गोबीलिन्डो आउँदैछ पुरै हिउँमा। यहाँ हामी त
भित्र त्यही हामी त्यही गएको या आएको या
लाटाडुली नचाहियो क्या त यो।
ल sorry guys, ल
I'm sorry guys, sorry, I'm sorry.
I'm sorry.
Sorry, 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 yeah. Yeah. I will be.
Yeah.
Sorry guys, मेरो रौँ जगल्दैछ है। सरी गाइज, मेरो यो मेरो रौँ हो है, यो मेरो रौँ होइन, यो रौँ होइन, यो रौँ मेरो हो। ल गाइज, हामी यो दुधताल पुग्यौँ।
दुधताल पुग्यौँ अब।
पुरै आइसले जमाएको छ यो ताल होइन।
यो बेलुका ढिलो हो, यो माथि उँधो बाँकी छ त कहिले
यस्तो गरौँ न, पर पानी जम्ने ठाउँमा जाउँ, के अरे गहिरा ठाउँमा जाउँ न,
होइन, साइड साइडबाट जाउँ न।
त्यहीबाट।
पुरै आइस आइस आइस।
हाम्रो यात्रा उहाँ एयरपोर्टदेखि बजारदेखि हुँदै कहाँ त्यहाँदेखि डाँडा देखिएको छैन, उहाँ डाँडै डाँडा हुँदै हाम्रो यहाँ यता आउँदा आउँदै हाम्रो पुरै हिउँै हिउँ छ है। यहाँ हाम्रो यो एक दुईजना
लाटामाथि सातो गइसकेको छ।
दुईजना ऊ अर्को पनि छ फेरि अर्को, अनि म लगायत चारजनाको हाम्रो सबैको लाट्याबाट सातो गइसकेको छ। एकदम गाह्रो छ कन्डिसन, पुरै जुत्ता समेत भिजेर पुरै यहाँ लाट्या समेत सातो गयो लाट्याबाट त है, गाह्रो छ एकदम, के गर्नु, मिनटको मिनट सातो गइरहेछ लाट्याबाट, बाप रे बाप।
मिनटको मिनट थाले पालै छ।
अब हेर्दै जाउँ अझै कति सातो जान्छ, अब अझै बाँकी छ, अझै अपडेट आउन बाँकी छ गाइज। यो हिउँ पनि हेरौँ न, बाप रे कति हो यार। हामी पनि साहसी हो तर अलिकति सातो गयो लाट्याबाट, त्यही हो। ल ल गाइज अपडेट दिँदै गरौँ ल। ल ओके, thank you.
ताल ऊ त्यहाँ छ ताल। यस्तो भिडमा गइरहेको छ हामी।
आफै सोच्दैनौ केटा हो, माथिबाटी यहाँ आउनमा आएको यति लाग्यो।
अन्त पुल दस चिसाले पुल दस के।
पुल दह
तालका छुट्टै छ आएको छौँ।
फाइनल्ली हामी यो बरफै बरफले भरिएको पोखरीको छेउमा पुगिसकेका छौँ होइन। अनि यो पोखरीबाट निस्केको पानीको आवाज सुन्नुहोस् न, क्या मस्त हो। योगा गरौँ जस्तो लागेको छ। योगा गर्ने ठाउँ हुन्छ नि, एकदम सुनसान ठाउँमा यस्तो राम्रो पानीको आवाज क्या मस्त लागेछ। हामी यति मेहनत गरेर यहाँसम्म आइपुगेका छौँ, त्यसैले हाम्रो मेहनतको लागि भए पनि एकचोटि थचक्कै दबाएर सब्सक्राइब गरिदिनु होला हजुर। सब्सक्राइब बटन दबाएर हामीलाई माया गरिदिनु होला है।
जेनिस्थानबाट हिँडेर नि आता मुखमै बस्ने हो आन्न अनि के गर्ने?
र अब खाजा खाने टाइम भएछ होइन, चाउचाउ खानु पर्यो अनि भनेर हामी त्यही छेउमा बसिरहेछौँ, एकदम राम्रो लागेर। त्यसैले हामी अब चाउचाउ खान लाग्यो। अनि अरू त खानेकुरा केही नै छैन, चना अनि त्यो सुकुटीहरू अब के के छ हामी निकालेर अब खान लाग्यो यतै होइन। अनि यो बस्नलाई पनि ढिसाढिस गरिरहेछ भन्ने केटाहरू यार, यस्तो राम्रो ठाउँमा बस्न को मन लाग्दैन यार, कसलाई मन लाग्दैन भने यस्तो दामी आइस भएको तालमा कसलाई बस्न मन लाग्दैन त। नेपालको झन्डा बोकेर हामी गएको पनि एकदम माया गर्नु होला, नेपालको झन्डालाई सम्झेर पनि तपाईँहरूले माया गर्नु होला है। यस्तो हिउँ परेको बेला मेहनतले गइरहेछौँ होइन, अनि त्यही भएर चाहिँ हजुरहरूले सब्सक्राइब पनि गरिदिनु होला है, सब्सक्राइब गरेर चाहिँ सपोर्ट गर्नु होला है। धन्यवाद।